सम्माननीय सभामुख महोदय, आज हामी यो 1.5 वर्षमा छैटौँचोटि विश्वासको मतमा सहभागी भएका छौँ र जहिले पनि हामी सुन्दाखेरि आउने विश्वासका मत लिने सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो कार्ययोजना र देशलाई समृद्ध बनाउने योजनाहरू राख्नुहुन्छ। त्यस्तै निवर्तमान प्रधानमन्त्रीज्यूले मैले यो देशको लागि यो गरेँ त्यो गरेँ भन्ने कुरोहरू राखेर जानुहुन्छ। म एउटै कुरो के भन्न चाहन्छु भने हामी जनताले यो सरकारबाट के पायौँ? यो संविधानमा उल्लेख भएको मौलिक अधिकारभित्र पर्ने जुन अधिकार छ जनताको, त्यो जनताले पायो त आजसम्म? उसले खानेपानी, स्वच्छ खानेपानी पाउन सक्यो? स्वास्थ्यमा के सुधार गर्यो हामी? शिक्षामा हामी के सुधार गर्न सक्यौँ? त्यस्तै हामी कृषकलाई के दिन सक्यौँ? सिँचाइ दिन सक्यौँ? समयमा खादमल दिन सक्यौँ? यस्ता साना जुन चिजहरू जुन जनतालाई दिनका प्रतिदिन चाहिने आवश्यकताहरूलाई हामीले सम्बोधन गर्न सकिरहेका छैनौँ, त्यति बेला आएर हाम्रो देशको जिडिपी यति बढाउनेछौँ र यतिलाई रोजगारी सिर्जना गर्नेछौँ भन्ने यो भ्रम होइन। मैले एउटा सुनेको थिएँ सभामुख महोदय, कुनै देशको हजारौँ जनता मूर्ख भयो भने त्यो देशलाई त्यतिकै असर गर्दैनन्, तर त्यो देशको एउटा नेता मूर्ख भयो भने त्यो हजारौँ जनतासहित त्यो देशलाई ठुलो असर गर्छ र त्यो छुट हामीलाई छ। र आज हामी संविधान संशोधनका कुरो गरेका छौँ। यो संविधान बनाउने बेलादेखि नै हामी विरोध गरिरहेका छौँ। यो संविधान पूर्ण रूपमा आएको छैन, यसलाई संशोधन गर्नुपर्छ भन्ने कुरो त हामीले राखेका छौँ यो मुद्दाहरू। तैपनि आज बल्ल समय आएको छ, हामी सबैजना मिलौँ र पार्टी र आफ्नो स्वार्थभन्दा माथि उठेर जनताको आवश्यकतालाई संविधानमा संशोधन गरेर अगाडि बढौँ। सङ्घीयताका कुरा त्यति बेला गरेका थियौँ, त किन सङ्घीयतालाई श्वेत सङ्घीयता बनाउन सकेनौँ, त्यसको अधिकार सम्पन्न गर्न दिन सकेनौँ? किन भन्दाखेरि बोल्नु र गर्नुमा धेरै फरक पर्छ भन्ने कुरो हामीले यहाँबाट सिकेका छौँ। म सामान्य प्रधानमन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँले ठुल्ठुला विकासका कुराहरू पछि गर्नुहोला, अहिले त जनतालाई चाहिने न्यूनतम आवश्यकताहरू जुन छन् त्यो आवश्यकताबाट काम सुरुवात गर्नुभयो भने जनता आशावादी हुन्छन्, सरकारप्रति विश्वास बढेर जान्छन् र यो देश समृद्ध हुन सक्छ भन्ने कुरामा आशावादी बन्न सक्छ। त्यसकारणले म यो सरकारले अहिले जुन विश्वासको मत मागिराख्नु भएको छ, छठौँ पटक हामीले विश्वासको मत दिँदै आइरहेका छौँ। अब यो पाँचौँ पटक दिँदै आउँदाखेरि छठौँ पटकमा किन नाइ भन्ने? हामी आशावादी छौँ यो सरकारले केही राम्रो काम गर्ला भनेर। त्यसकारणले यो सामान्य प्रधानमन्त्रीज्यूले माग्नु भएको विश्वास मतमा हामी पक्षमा छौँ र हाम्रो पार्टीले विश्वास मत दिन्छ भन्ने म भन्न चाहन्छु। आज यो सरकारको काँधमा ठुलो चुनौतीहरू झन थपिएको छ। आज हामीले एयरपोर्टमा जाँदाखेरि यहाँ मान्यजीहरूले भनिसक्नु भएको छ, हजारौँको लाइन कमी, त्यो लाइनमा कमी हुन हामीले देखेका छैनौँ। त्यो बाकसहरू दिनका दिन बढी आउने गरेका देखिरहेका छौँ। सभामुख महोदय, हाम्रो देशमा यति ठुलो भ्रष्टाचारको जरो गाडेको छ। अस्ति भर्खर सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो इन्जिनियरको तलब 40,000, उहाँले छक्क पर्नुभयो। निजामतीको कर्मचारीलाई 30,000, 20,000, 50,000मा काम गराउनुहुन्छ, त्यसको इच्छा होइनन्, बाध्यता हो। उसले घुस गर्छ गर्छ, 100 पनि गर्छ, किनभने उसको परिवार चलाउन सक्दैन भने उसँग बाध्यता भएको अरू कुरो पनि रहन सक्दैनन्। त्यसकारणले हामीले जहिले पनि हाम्रो आफ्नो बारेमा मात्रै नसोचौँ, यो देशलाई समृद्ध बनाउनु छ भने यसको निजामतीको कर्मचारीहरूलाई परिवार चलाउने किसिमले हामी तलबको व्यवस्थापन गरौँ र त्यसलाई सुविधामूलक रूपबाट अगाडि बढाउन सकौँ। नत्र भने म एउटा सानो उदाहरण दिन चाहन्छु। म भूपू मन्त्री र मैले हिजो शिक्षा मन्त्रालयको सानो ठिमीमा 5,000 घुस दिएर आएको छु। कसले पत्याउँछ? पत्याउनुहुन्छ? मेरो छोराको सर्टिफिकेट इक्विभ्यालेन्ट गर्नुपर्ने थियो, मैले 11 बजे पठाएको, 3 बजेसम्म गरिदिएनन्, यो मिलेन त्यो मिलेन, यसो भएन। म किन मिलेन भन्दाखेरि सबै कागज मिलेको छ। म आफै गएँ, म आफै जाँदाखेरि त्यो एउटा अधिकृतले के भन्यो भने यो कागज मिलेको छैन भने भाइ यो त भर्खर एक महिना त्यो 10वटा विद्यार्थीले तिमीले गरेको छौ, यसलाई किन गर्दैनौ भन्दाखेरि होइन यो मिलेन, म चिया खाने टाइम हो, 4 बजेसम्म कुरे आएनन्, त्यो बिचौलियालाई गएर 5000 रुपियाँ दिएँ, म बसिरहेँ, 5 मिनटमा काम गरेर ल्याइदिएँ। अनि हामी सुशासनको कुरो गर्छौँ, भ्रष्टाचार रोक्ने कुरो गर्छौँ। कहाँबाट रोक्ने, तलबाट रोक्ने कि माथिबाट रोक्ने, त्यो कुरो त हामी स्पष्ट हुनु पर्यो नि। त्यस कारणले यो देशमा तलदेखि माथिसम्म यो बिचौलियाको जरो र भ्रष्टाचारको जरो गाडेको छ। त्यसको उन्मूलन गर्नको लागि कुनै पार्टी या कुनै सरकार मात्रै होइनन्, हामी सम्पूर्ण नेपाली र हामी सम्पूर्ण राजनीतिज्ञहरूको जिम्मेवारी छ र यसमा एकमत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। जहिले पनि हामी एकअर्कालाई घोचपोचको राजनीति गर्छौँ, जहिले पनि व्यङ्ग्य गर्छौँ। देशमा जब जब आर्थिक सङ्कट आउँछन्, देशलाई निकास दिनुपर्ने कुरोहरू आउँछ, देशलाई समृद्ध बनाउने कुरोमा हामी किन एक हुन सक्दैनौँ, त्यसमा किन निकास दिन सक्दैनौँ, त्यसमा एक भएर हामी अगाडि बढ्न किन सक्दैनौँ? किन भन्दाखेरि मैले गरेको काम राम्रो, तिमीले गरेको काम नराम्रो भन्दा पनि तिमीले गरेको काम राम्रो र योभन्दा पनि मैले गरेको काम अझै राम्रो हुन सक्छ भनेर हामी दुईजना मिलेर किन अगाडि बढ्न सक्दैनौँ? त्यसले हामीलाई कसले रोकेको छ? हिजोको सरकारले गरेको काम सबै नराम्रो काम हो र त्यो राम्रो कामलाई आत्मसात गर्दै अगाडि बढ्यो भने नै केही रिजल्ट आउँछन्, नत्र भने उसले गरेको काम छुवाछुत जस्तो उसले गरेको काम हामीले गर्नु हुँदैन र हामीले गरेको काम सबै राम्रो हुन्छ भन्ने कुरो उद्देश्यले हामी अगाडि बढ्न सक्यौँ भने हामी कहिले जहिले पनि हामी भाषणभन्दा माथि उठ्न सक्दैनौँ, देशलाई कहिले समृद्ध बनाउन सक्दैनौँ। त्यसकारण सभामुख महोदय, म सबै राजनीतिक दलहरूसँग आग्रह गर्न चाहन्छु, हामी सानो दल छौँ, सानो दललाई हामीले या पक्षमा या विपक्षमा, तर हाम्रो समस्या र हाम्रो मुद्दा कसैले आजसम्म सुनेको छैन। हामीले एउटा फुटबल बनाएको छ, उताबाट आयो भने गेम गर्न खोज्छन्, यताबाट आयो भने यसलाई गेम गर्न खोज्छन्। तर हाम्रो समस्या, हाम्रा मधेसका समस्याहरू, हामीले चाहिँ हजारौँ शहीद भएर ती रगत बगाएर ल्याएको संविधानमा अझै पनि संविधान त्रुटिपूर्ण छन्, त्यहाँको जनताहरू विभेदमा परेका छन्, त्यहाँको जनताहरूको अधिकार समेटिएको छैनन् भन्दाखेरि कसैको पनि कुनै पनि राजनीतिको त्यहाँ कुनै पनि पार्टीको र प्रधानमन्त्रीको ध्यान गएनन्।
मान्य सदस्य, समय सकियो।
तर आज त्यही कुरोहरूलाई आवश्यकता मानेर, त्यही कुरोहरू आवश्यकता सम्झेर हामीले संविधान संशोधन गर्नुपर्छ भन्ने कुरो आएको छ। म त्यसको लागि सम्मान्य प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु र यो एउटा इतिहासको सुनौलो अक्षर र सुनौलो अवसर पाउनु भएको छ। यता ठुलो दुईटा दल मिलेर एउटा जुन अवसर पाउनु भएको छ, यसलाई एउटा सफलताको रूपमा तपाईँहरूले जनताको लागि प्रयोग गर्न सक्नु भएन भने फेरि पनि जनताहरूले तपाईँहरूप्रति धिक्कार गर्छन् र हामी तपाईँहरूको प्रति एउटा घृणा र तृष्णा गर्ने अवसर हामी नदेऊ। र तपाईँहरूलाई म फेरि पनि दुई तिहाईको सरकार बनेकोमा र तपाईँहरूको समर्थन र दुईटै पार्टी एक ठाउँमा आएर देशलाई निकास दिने काममा अगाडि बढ्नुहुन्छ भन्ने कुरोमा विश्वास राख्दै तपाईँहरूलाई फेरि पनि सम्मान्य प्रधानमन्त्रीज्यूलाई र दुईटै पार्टी र सम्पूर्ण सरकारमा सहभागी भएका पार्टीहरूलाई धन्यवाद दिँदै म आफ्नो मत पक्षमा दिने, हाम्रो पार्टीको मत पक्षमा हुन्छ भन्ने कुरो भन्दै म बिदा हुन्छु। धन्यवाद।